र हलभित्र प्रवेश गर्दा पनि सम्पूर्णलाई हामी हलभित्र प्रवेश गरिदिने निवेदन गर्दछौँ। यहाँ सम्पूर्णले ताली लगाइदिने।
बाटो यो आरआइडिएफमा अब प्राय पास भइसकेको छ र यो अलिकति बर्खा गएपछि त्यो काम हामी कन्टिन्युस त्यसलाई हामी अगाडि बढाएर लानेछौँ। त्यसरी नै माथि चौबारीदेखि धोबी खोला भएर तामाङ गाउँसम्मको बाटो, त्यो बाटो पनि एकदमै पास हुनलाई एकदमै तयारै छ। अनि त्यो बाटो पनि हामी कन्टिन्यू गरेर लान्छौँ। अहिले घाटहरू बन्द छ, साथसाथै यो बर्खा झरीमा कामहरू गरेर कुनै प्रकारको राम्रो एउटा त्यसको रिजल्ट नआउने हुनाले हामीले जति पनि ठेकादारहरू छ उहाँहरूसँग बसेर यसलाई कामहरू बन्द गरेर राखेका छौँ। अनि भर्खरै मात्र यो बाटोको लागि अहिले सञ्जय भाइले पनि भन्नुहुँदै थियो 2.5 किलोमिटर बाटोको लागि हामीले हाम्रो अध्यक्ष महोदयसँग बात गरेका छौँ भने यसलाई पनि आरआइडिएफको स्किममा हाल्नुको लागि उहाँले हाम्रा जति पनि डिपार्टमेन्टका एक्जिक्युटिभ साहबहरूलाई उहाँले फोन गरिदिइसक्नु भएको छ र अलिकति पानी केही कम्ती भयो भने हामी इन्जिनियरहरू लिएर यसलाई आरआइडिएफको लागि सर्वेहरू पनि हामी गराउनेछौँ। अनि गैरी गाउँको बाटो छ, उहाँहरूले पनि धेरै प्रयास गर्नुभएको छ त्यो बाटोमा। हो, बाटोघाटो धेरै बनिनुपर्छ, धेरै बनिने जग्गाहरू पनि छ, तर एकैचोटि सबै कुरो हुन्छ भन्ने पनि अहिले हामी तपाईँहरूलाई भन्न सक्दैनौँ। 20 वर्षदेखि पहाड लथालिङ्ग छ, अनि यो पहाड लथालिङ्ग भएकोलाई बनाउनुको लागि 20 वर्ष नलागे पनि कमसेकम 5-6 वर्षसम्म हामीले कोसिस गर्नु पर्यो भने यहाँको यो म भन्दिनँ 100% 100% समस्या समाधान हुन्छ भन्ने होइन, तर यो 5 वर्षभित्रमा कमसेकम हामीले 50-60% समस्यालाई हामी समाधान गर्नुपट्टि लागेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो हलको लागि एकदमै राम्रो हल बनिएको छ। अनि यो हललाई तपाईँहरूले अब आज ह्यान्डओभर गर्छौँ हामी यो हल। अनि यो ह्यान्डओभर भइसकेपछि यो सम्पूर्ण हल तपाईँ सम्पूर्ण जनताको जिम्मेवारीमा छ। यसमा शुभ कार्य अशुभ कार्य सबै हुन्छ। समय समयमा मनोरञ्जनात्मक कार्यक्रमहरू पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। र यो हलको मेन्टेनेन्सहरूको लागि, यो हललाई अझै राम्रो बनाउनको लागि तपाईँहरूको समाजहरू छ, समाजहरू मिलेर गाउँले मिलेर यो हललाई अझै राम्रो मेन्टेन गरेर तपाईँहरूले राखिदिने हामी निवेदन गर्छौँ। र यो हलको माथिल्लो तल हामीले जग्गा बनाएको छौँ र भोलिको दिनमा धेरै राम्रो समय आयो भने हाम्रो माथिल्लो तल पनि राम्रोसँगले हलहरू बनाएर तपाईँहरूको यो जुन चाहिँ हललाई अझ असल बनाएर अगाडि बढाउने हाम्रो प्रयासहरू छ। र अब आउने महिना त्यस्तो प्रकारले गैरी गाउँको पनि हामीले हलहरू कम्प्लिट गरेर यसरी नै हामी उद्घाटन, यो उद्घाटन यसलाई उद्घाटन भनिन्छ, तर यो उद्घाटनको एकदमै महत्त्वपूर्ण कुरो चाहिँ भने आजको दिनमा यो हल सरकारहरूले तपाईँ गाउँवासीको हातमा यो हल जिम्मा दिएर गएको हुन्छ। अनि यो आजदेखिको उपरान्तको यो हलको जिम्मेवारी तपाईँ स्वयं गाउँवासी हुनुहुन्छ र यो हललाई राम्रोसँगले राखिदिने, यो हललाई अगाडि भोलिको दिनमा कस्तो प्रकारले गर्नुपर्ने हो भन्ने कुराहरू सम्पूर्ण तपाईँ गाउँवासीहरूको जिम्मामा आजदेखि यो हल बनिएको हुन्छ। र आउने दिनमा हामी धेरै कोसिस गर्छौँ। यो।
ल नमस्कार। र आज अप्पर आरूबोटे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रशाखाको एरियामा यस कम्युनिटी हलको उद्घाटन भएको छ र यसको निम्ति विशेष गरेर हाम्रा जीटीए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आजको यस हाम्रो उद्घाटन समारोहमा आउनुभएका सुकिया माने भन्ज्याङ समष्टिका सभासद श्रीमान उदय देवानज्यू, यहाँको हातबाट बाहुलीबाट नै आज यस कम्युनिटी हलको उद्घाटन भएको छ। अनि हाम्रा यस आजको यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा यस मजा ग्राम पञ्चायतका प्रधान, उपप्रधान, लगायत हाम्रा सुकिया माने भन्ज्याङ समष्टि कोअर्डिनेसन कमिटी साथै हाम्रा शाखाका सभापति, सचिव यहाँहरू सबैको उपस्थितिमा आज यस हललाई हामीले ओपनिङ गर्न सक्यौँ, सफल भएका छौँ।
आज यस हलमा हाम्रो धेरै साल अगाडिदेखि हाम्रो सोच विचार यो हल बनाउने है, यो कम्युनिटी हल बनाउने हाम्रो विचार थियो। र जब जब हामीलाई शुभ कार्य होस् या अशुभ कार्य होस्, त्यो कार्यहरूमा हामीलाई कठिन आइपर्थ्यो है। त्यो समय हामीले सोच्थ्यौँ कि हामी यहाँ भएको साथीभाइ साथै हाम्रो यहाँ भाइहरूसँग सरसल्लाह गरेर हामीले सोच्थ्यौँ कि हाम्रोमा पनि अप्पर आरूबोटेमा पनि एउटा हल एकदमै जरुरी छ भन्ने हामीले सोच्थ्यौँ है। त्यो सोचहरू आज हाम्रो भित्रमा एकदम पुरा भएको छ है। र हामीलाई एकदमै हाम्रो अप्पर आरूबोटे प्रशाखा हामी यसमा एकदमै खुसी छौँ। र अब कतिले भन्ने गर्छ कि अब तपाईँहरूको घर छेउमा हल छ, तपाईँहरूलाई मात्रै सुविधा भन्ने कुरोहरू है गर्नुहुन्छ। तर त्यो सोचाइ चाहिँ अब मेरो देख्नुमा चाहिँ अलिकति गल्ती जस्तो लाग्छ। अब किनभने अब यहाँदेखि हाम्रो अप्पर आरूबोटेमा यो हल बनेको छ, तर यस हलको छेउछाउ हामी 10-12 घर बसोबासो गर्छौँ है। र यहाँको हामी शान्ति सङ्घभित्र यो को एरियामा चाहिँ यो हल निर्माण भएको छ। र यो शान्ति सङ्घको परिवार अथवा शान्ति सङ्घको मेम्बरहरू तल यहाँदेखि 4 किलोमिटर तल कालीखोलाको छेउतिर पनि हाम्रो मेम्बर शान्ति सङ्घको मेम्बरहरू को घर छ। उहाँहरूलाई पनि एकदमै सुविधा अथवा एउटा भन्नु के भन्नु भने यो हलले गर्दा चाहिँ उहाँहरूलाई पनि एकदमै सहयोग पुगेको छ जस्तो लाग्छ। किनकि अब आजभन्दा धेरै अगाडि को कुरा हामीले अब एकदमै दुःख थियो है हाम्रोमा। र आजदेखि हामी यो आज उद्घाटन भइरहेको छ, यो हलको उद्घाटन भइरह्यो है। भएपछि अब हामी यहाँको छेउछाउको जति पनि 10-12 घरको जति पनि कार्य पर्छ है, यो कार्य हामी यही हलमा गर्नेछौँ अबदेखि। र सम्पूर्णमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै नमस्कार।